व्यापार व्यवसायबाट चाहिँ तपाईँको घरेसी समस्या गर्मीको चापले गर्दा यहाँनिर आएर चाहिँ खुल्ला ठाउँमा बस्न पायो भने स्वतन्त्र र आनन्द महसुस हुन्छ, मान्छेहरू त्यसै पनि आउँथ्यो। तर आज किन यो जीर्ण अवस्था छ त होइन? तपाईँ हामीले सोच्ने कुरा हो। हामीसँग सबथोक भएर पनि केही नभए जस्तो भयो। किन त भन्दाखेरि हामी लगनशील भएनौँ र हामीले यसलाई चाहिँ पूर्ण व्यवस्थापन गर्न खोजेनौँ, त्यसले गर्दा आज यसरी छ। हिजो हेर्नुहोस् त यो कटेजहरू कस्तो प्याका प्याक हुन्थ्यो, यहाँनिर तपाईँको खाजा खानालाई लाइन लाग्नु पर्थ्यो।
ए हेर्नु त है।
आज किन यसरी जीर्ण अवस्था छ ल हेर्नुहोस्, हेर्नुहोस् त सुनसान, अब यहाँ त डरलाग्दो भइसक्यो। त्यसले गर्दा हामीले यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ होइन, विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यो किन बनेन यसमा खोजी गर्ने हो। तर हाम्रो देशको राजनीतिकले गर्दाखेरि एक अर्कालाई सक्ने खालको प्रविधि, जुन खालको काम गर्नेको पछि खैरो खन्ने, जो चाहिँ काम नगर्ने अनि यसरी चाहिँ सठिक टाइममा कमाउने, कुम्लो कुटुरो बोक्ने कुद्ने, तर देगिलो विकास गर्ने, जस्तो हाम्रो माननीय हर्क साम्पाङ श्रद्धा अध्यक्षज्यू, उहाँले चाहिँ दिनरात नभनिकन खटेर चाहिँ यस्तै आफ्ना देशका उत्पादनहरूलाई जोड्नुपर्छ भन्दाखेरि सारा नेपाली, कति अबुझ नेपालीहरू चाहिँ उस होइन उहाँको पछाडि लागेर चाहिँ के गरेको यो ढुङ्गे युग भन्छ। आज वास्तवमा ढुङ्गे युगलाई यसरी चाहिँ परिकल्पना गरेर साथीहरूले यसलाई देगिलो विकास नगरेकोले गर्दा हेर्नुहोस् त हाम्रो देशको स्रोत यसरी अस्तव्यस्त रहन्छ। नत्र हिजो एउटा पालिका, एउटा चाहिँ तपाईँको जिल्लालाई चाहिँ यो पर्यटकीय क्षेत्र, यो कोशीको डिलडिल हामीले चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थापन गऱ्यौँ भने हामी विदेशमा जान्छौँ भ्रमण। हाम्रा नेताहरू हामी देश विदेश खाइरहेका छौँ, समुद्रका ताल ताल किनार किनारमा चाहिँ तपाईँको चाहिँ पर्यटकहरू भित्राएर त्यहाँ चाहिँ कैयौँ आर्थिक कलेक्सनहरू भएको छ, त्यसलाई भन्छ विकास। अब यहाँ चाहिँ कसैले गर्न चाहँदैन, गऱ्यो भने खुट्टा तान्ने प्रवृत्ति धेरै हुन्छ, त्यसले गर्दा यो यस्तो अन्त्य छ। त्यसैले गर्दा हामीले भनेका छौँ जाति पार्टी धर्म होइन, र हाम्रो देशको विकासको क्रमहरू कसरी अगाडि बढाउने, विकास चाहिँ कसरी गर्ने, यसलाई निकास कसरी दिने, यो बारेमा चाहिँ हामी चाहिँ कम्पिटिसन गऱ्यौँ भने हाम्रो देश चाँडो बन्न सक्छ। होइन भने यस्तै हो, हामी एकअर्काको खुट्टा तानातान गऱ्यौँ भने न हाम्रो देशको समृद्ध विकास हुन सक्छ, न हामी चाहिँ शान्तिपूर्ण ढङ्गले बस्न सक्छौँ। त्यसले गर्दा अबको विकल्प भनेको श्रम संस्कृति, श्रम संस्कृतिमा जोडियौँ र हर्कबादलाई चाहिँ अँगालौँ एकचोटि। काम गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। यस्ता ठाउँहरूलाई भोलि भिजन भएको पार्टीलाई हेर्ने हो क्या, होइन हामी कसै व्यक्तिलाई होइन, एउटा भिजन भएको विचारमा आधारित भएर हामी अगाडि बढ्यौँ भने यस्ता खालका हरेक कामहरू गर्न सकिन्छ। यहाँनिर तपाईँको चाहिँ श्रमदानबाट गर्न सकिन्छ। थाहा छ हाम्रो देशमा स्रोत छैन, स्रोत नभएपछि, उत्पादन नभएपछि हामीसँग आर्थिक छैन, आर्थिक नभएपछि हामी के गर्ने त, यहाँ लगानी गर्न सक्दैनौँ। लगानी गर्न नसकेपछि यो कामहरू अस्तव्यस्त रहन्छ। हो, त्यही लगानी नभएकोलाई, जीर्ण र अवस्थामा रहेकोलाई चाहिँ उठाउनको लागि नै गरिने हो जनश्रमदान। जनश्रमदानले मात्रै चाहिँ अब चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई बलियो बनाउनलाई सपोर्ट गर्छ र जनश्रमदानले नै हामीलाई एकता बनाउँछ भन्ने मेन हर्कबादको यो परिकल्पनालाई तपाईँ हामी एउटै मालामा उन्निएर यसलाई चाहिँ पुरा गर्नुपर्छ।
ल तपाईँहरूले देखिरहनु भएको छ सप्तकोशीको पानी हेर्नु होला, यस्तो ठुलो धमिलो न धमिलो आइरहेछ। हामी चाहिँ यतिखेर बोराबादमा छौँ, बोराबादमा भ्रमण गर्न आएको। हेर्नु होला, आमामामामा, अघि पानी यता त थिएन, यो यतातिर पानी कुनै पनि थिएन है अघि चाहिँ। यतातिर हाम्रो यहाँ सरहरू, अग्रज सरहरू त्यहाँनिर पानीसँग खेल्दै हुनुहुन्छ। अलिक सचेत भएर खेल्नु होला पनि भन्दै म खेलिरहेको छु। हेर्नु होला तपाईँहरूको लागि सर्ट भिडियो। तपाईँहरू यति यो बोराबादमा हेर्नु होला, यो बोराबादको परको यो दृश्यहरू छ। अहिले चाहिँ एकदम नाजुक अवस्थामा छ, कामै नदिने छ। यदि तपाईँहरू घुम्नु आउँदै हुनुहुन्छ भने अलिक सेफ्टी भएर सुरक्षित भएर आउनु होला पनि म तपाईँलाई भन्न चाहन्छु। यो छोटो अपडेट यतिखेर चाहिँ म सुनसरी जिल्लाको यो कोशी नगरपालिका वार्ड नम्बर 6 मा रहेको बोराबादको दृश्य म तपाईँलाई देखाइरहेको छु। बोराबादको पर घुम्ने ठाउँहरू पर हेर्नु होला, पुरै नाजुक अवस्थामा छ। अनि यतापट्टि पनि पर तल्लोपट्टि एकदम नाजुक अवस्थामा केही पनि छैन, एकदम जीर्ण अवस्थामा छ होइन। तपाईँहरू घुम्नु आउँदै हुनुहुन्छ भने बी केयरफुल होइन, सुरक्षित भएर आउनु होला भन्दै। धेरै चाप थियो तर अहिले हेर्नु होला केही पनि छैन। किन यसलाई चाहिँ संरक्षण गरिएन भन्ने क्वेसन पनि प्रश्न उठ्न सक्छ दर्शक महानुभावहरू। त्यसै सिलसिलामा आज यतिखेर यहाँ हाम्रो सञ्जित सर हुनुहुन्छ, एकदम यो चाहिँ उहाँ चाहिँ श्रम संस्कृति पार्टीका इटरी नगरका हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ र श्रम संयोजक पनि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, जय माटो।
यो ठाउँ पहिला पनि आउनु भएको थियो भ्रमण गर्नको लागि?
एकदम हामी विगतमा धेरै समय आयौँ, धेरैचोटि पनि आयौँ र यहाँका वातावरण, यहाँका पर्यटकीय क्षेत्रमा एकदम भिड घुइँचो देख्यौँ, एकदम रमाइलो लागेको थियो।
त्यतिखेर अहिलेको के अन्तर पाउनुहुन्छ तपाईँले प्रश्न खुलेरै बताइदिनुहोस् त ल।
अहिले विशेष गरी त अब बाढीको सिजनमा अलिकति अहिले चाहिँ एकदम अस्तव्यस्त रहेको रहेछ। त्यसलाई चाहिँ किन भन्दाखेरि व्यवस्थापन नभएर यसलाई चाहिँ सुरक्षित नगरेको हिसाबले त्यतिखेर चाहिँ जो नागरिकहरू पर्यटक हिसाबमा आउनुभयो त्यति सीमितमा रमाउनु भयो, तर यसलाई लङ लास्टिङको लागि नसोचेपछि आज यो बोराबाँधको चाहिँ यो यस्तो स्थिति छ, हामीले देखिरहेका छौँ। पहिला यहाँनिर चाहिँ तपाईँको चाहिँ पाइला हाल्ने ठाउँ हुँदैन थियो, आज किन यस्तो छ भन्दाखेरि यहाँको स्थानीय सरकार र सङ्घीय सरकार कसैले पनि यसलाई चाहिँ ध्यान नदिइरहेको। हामीसँग यस्तो भौगोलिक हिसाबले हामीसँग यस्तो रमणीय स्थल, हामीलाई कुनै समुद्रले छुइराख्नु पर्दैन क्या, समुद्रभन्दा व्यापक रूपमा चाहिँ यस्तो सुन्दरता ठाउँहरू हामीसँग छ, तर यसलाई हामीले व्यवस्थापन गर्न चाहँदैनौँ। हेर्नुहोस् त, आज यो नाउँ चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ सुतेर बस्नुपर्ने अवस्था छ। यहाँ न तपाईँको चाहिँ तटबन्द गरेर चाहिँ यसलाई व्यवस्थापन राम्रो गरेको भए आज यहाँ अझै पनि पर्यटकीय क्षेत्रहरू भित्रिन्थे। यहाँ न तपाईँको चाहिँ फोटो खिच्नको लागि मात्रै लाखौँ मान्छे आउँथे, तर आज किन यो सुनसान भयो भन्दाखेरि यसलाई व्यवस्थापन भएन। किनभने सठिक टाइमलाई छोटो समयमा अलिकति आर्थिक सङ्कलन गरे साथीहरूले, तर यहाँबाट व्यवस्थापन नगरेपछि आज यो ठाउँको अवस्था भने यस्तो जीर्ण अवस्था छ। त्यसैले यो ठाउँलाई हामीले एकदम व्यवस्थापन गरेर यहाँका आय स्रोतलाई चाहिँ जुटाउनका लागि सङ्घीय सरकारदेखि लिएर चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार सबै चाहिँ हामी लागि पर्नुपर्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ पहिलो कुरो यसलाई व्यवस्थापन गरेर यसलाई पर्यटकीय क्षेत्र यस्तो सुन्दर हुन्छ, हेर्नुहोस् त, वाह कस्तो आनन्द आउँदो। मान्छेहरू तपाईँको चाहिँ तनाव व्यापार व्यवसायबाट चाहिँ तपाईँको घरेसी समस्या गर्मीको चापले गर्दा यहाँनिर आएर चाहिँ खुल्ला ठाउँमा बस्न पायो भने स्वतन्त्र र आनन्द महसुस हुन्छ, मान्छेहरू त्यसै पनि आउँथ्यो। तर आज किन यो जीर्ण अवस्था छ त होइन? तपाईँ हामीले सोच्ने कुरा हो। हामीसँग सबथोक भएर पनि केही नभए जस्तो भयो। किन त भन्दाखेरि हामी लगनशील भएनौँ र हामीले यसलाई चाहिँ पूर्ण व्यवस्थापन गर्न खोजेनौँ, त्यसले गर्दा आज यसरी छ। हिजो हेर्नुहोस् त यो कटेजहरू कस्तो प्याका प्याक हुन्थ्यो, यहाँनिर तपाईँको खाजा खानालाई लाइन लाग्नु पर्थ्यो, आज किन यसरी जीर्ण अवस्था छ ल हेर्नुहोस्, हेर्नुहोस् त सुनसान, अब यहाँ त डरलाग्दो भइसक्यो।
ए हेर्नु त है।
त्यसले गर्दा हामीले यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ होइन, विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यो किन बनेन यसमा खोजी गर्ने हो। तर हाम्रो देशको राजनीतिकले गर्दाखेरि एक अर्कालाई सक्ने खालको प्रविधि, जुन खालको काम गर्नेको पछि खैरो खन्ने, जो चाहिँ काम नगर्ने अनि यसरी चाहिँ सठिक टाइममा कमाउने, कुम्लो कुटुरो बोक्ने कुद्ने, तर देगिलो विकास गर्ने, जस्तो हाम्रो माननीय हर्क साम्पाङ श्रद्धा अध्यक्षज्यू, उहाँले चाहिँ दिनरात नभनिकन खटेर चाहिँ यस्तै आफ्ना देशका उत्पादनहरूलाई जोड्नुपर्छ भन्दाखेरि सारा नेपाली, कति अबुझ नेपालीहरू चाहिँ उस होइन उहाँको पछाडि लागेर चाहिँ के गरेको यो ढुङ्गे युग भन्छ। आज वास्तवमा ढुङ्गे युगलाई यसरी चाहिँ परिकल्पना गरेर साथीहरूले यसलाई देगिलो विकास नगरेकोले गर्दा हेर्नुहोस् त हाम्रो देशको स्रोत यसरी अस्तव्यस्त रहन्छ। नत्र हिजो एउटा पालिका, एउटा चाहिँ तपाईँको जिल्लालाई चाहिँ यो पर्यटकीय क्षेत्र, यो कोशीको डिलडिल हामीले चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थापन गऱ्यौँ भने हामी विदेशमा जान्छौँ भ्रमण। हाम्रा नेताहरू हामी देश विदेश खाइरहेका छौँ, समुद्रका ताल ताल किनार किनारमा चाहिँ तपाईँको चाहिँ पर्यटकहरू भित्राएर त्यहाँ कैयौँ आर्थिक कलेक्सनहरू भएको छ, त्यसलाई भन्छ विकास। अब यहाँ चाहिँ कसैले गर्न चाहँदैन, गऱ्यो भने खुट्टा तान्ने प्रवृत्ति धेरै हुन्छ, त्यसले गर्दा यो यस्तो अन्त्य छ। त्यसैले गर्दा हामीले भनेका छौँ जाति पार्टी धर्म होइन, र हाम्रो देशको विकासको क्रमहरू कसरी अगाडि बढाउने, विकास चाहिँ कसरी गर्ने, यसलाई निकास कसरी दिने, यो बारेमा चाहिँ हामी चाहिँ कम्पिटिसन गऱ्यौँ भने हाम्रो देश चाँडो बन्न सक्छ। होइन भने यस्तै हो, हामी एकअर्काको खुट्टा तानातान गऱ्यौँ भने न हाम्रो देशको समृद्ध विकास हुन सक्छ, न हामी चाहिँ शान्तिपूर्ण ढङ्गले बस्न सक्छौँ। त्यसले गर्दा अबको विकल्प भनेको श्रम संस्कृति, श्रम संस्कृतिमा जोडियौँ र हर्कबादलाई चाहिँ अँगालौँ। एकचोटि काम गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। यस्ता ठाउँहरूलाई भोलि भिजन भएको पार्टीलाई हेर्ने हो क्या, होइन हामी कसै व्यक्तिलाई होइन, एउटा भिजन भएको विचारमा आधारित भएर हामी अगाडि बढ्यौँ भने यस्ता खालका हरेक कामहरू गर्न सकिन्छ। यहाँनिर तपाईँको चाहिँ श्रमदानबाट गर्न सकिन्छ। थाहा छ हाम्रो देशमा स्रोत छैन, स्रोत नभएपछि उत्पादन नभएपछि हामीसँग आर्थिक छैन, आर्थिक नभएपछि हामी के गर्ने त, यहाँ लगानी गर्न सक्दैनौँ। लगानी गर्न नसकेपछि यो कामहरू अस्तव्यस्त रहन्छ। हो, त्यही लगानी नभएकोलाई, जीर्ण र अवस्थामा रहेकोलाई चाहिँ उठाउनको लागि नै गरिने हो जनश्रमदान। जनश्रमदानले मात्रै चाहिँ अब चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई बलियो बनाउनलाई सपोर्ट गर्छ र जनश्रमदानले नै हामीलाई एकता बनाउँछ भन्ने मेन हर्कबादको यो परिकल्पनालाई तपाईँ हामी एउटै मालामा उन्निएर यसलाई चाहिँ पुरा गर्नुपर्छ है।
र अब यसलाई यो जुन बोराबादलाई चाहिँ पहिलाकै अवस्थामा ल्याउनुको लागि चाहिँ के गर्नु पर्ला, के प्राथमिकता के छ यसको लागि चाहिँ? अब
यसलाई स्थानीय सरकार र भने नि सङ्घीय सरकार सबैजना लाग्नुपर्छ र यसलाई चाहिँ कटानबाट बचाउन लागि चाहिँ तटबन्द गर्नुपर्छ र यसलाई चाहिँ ढलाइ गरेर व्यवस्थापन गरेर यसलाई चाहिँ एउटा पार्क जस्तोहरू होइन निर्माण गर्नुपर्छ।
जस्तो यो हेर्नुहोस् त, यसरी कटान लागिरहेको छ। यसलाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्ने, यसलाई स्लोप गरेर चाहिँ तपाईँको चाहिँ ढलाइ गर्ने, अनि यहाँ पार्क जस्ताहरू निर्माण गरेर चाहिँ तपाईँको चाहिँ बाढीबाट चाहिँ बचाउने गरी हामी लाग्नुपर्छ। अनि लागेपछि यहाँ के हुन्छ, मान्छेहरू आउने अवस्था हुन्छ, यहाँनिर निस्किन्छ, कसैले फिसिङ गरिरहेको हुन्छ, कसैले के गरिरहेको हुन्छ, अनि यहाँनिर चाहिँ पर्यटक भित्रिने काम हुन्छ। त्यसले गर्दा हाम्रो पालिका वडा सबैलाई चाहिँ स्रोतको केन्द्र बन्छ। कति धेरै यहाँ कहाँसम्म बनाउन सकिन्छ, यहाँदेखि माथि चतरा माथि माथि माथिसम्म चाहिँ तपाईँको खोलाको डिलडिलमा अहिले हामीलाई आनन्द, हामी नेपालीहरूलाई कस्तो चाहिएको छ भन्दा समटाइम छुट्टीको टाइममा आनन्द, खुल्ला प्लेसमा चाहिँ आनन्द तरिकाले चाहिँ चिसो हावा खाँदै बस्ने खालको हामीलाई शान्ति वातावरण चाहिन्छ। त्यसको लागि भए पनि यसलाई चाहिँ व्यवस्थापन गरेर त्यस्तो गरियो भने स्रोत पनि भयो र यहाँनिर जागिर पनि पायो र प्लस पर्यटकीय क्षेत्रमा सबैजना आएर मजा र मनोरञ्जन पनि लिन पायो। त्यसले गर्दा स्वास्थ्य र हेल्दी पनि खुल्ला हुन्छ। हाम्रो चाहिँ भनाइ त्यति छ है हजुर।